नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। हजुरहरूलाई मैले यो उच्चारण गर्ने विधि सिकाइरहेको छु। म जुन इम्पोर्टेन्ट छ भन्छु त्यो चाहिँ एकदम हजुरहरूले अलिकति केयर गरेर हेर्नुपर्ने हुन्छ। यो उच्चारण विधि अथवा उच्चारण गर्ने तरिका राम्रोसँग आएन भने लिसनिङमा समस्या हुन्छ है। रिडिङमा त जे गर्दा पनि हुन्छ, जे लेख्दा पनि हुन्छ, तर बोल्ने बेलामा, उच्चारण गर्ने बेलामा राम्रोसँग भन्नु भएन भने, बुझ्नु भएन भने तपाईलाई लिसनिङको क्वेसनहरू मिलाउन एकदम गाह्रो हुन्छ ल। अब यता हेरौँ हामी। यो अलिकति एउटा एउटा गरेर बुझ्न धेरै टाइम लाग्छ भनेर मैले हजुरहरूलाई सर्टकटमा सिकाउने कोसिस गरिरहेको छु ल। हेरौँ है ल, यहाँ यसमा चाहिँ अब ग, द, ब, ज, स, स एक आपसमा छोक्किँदा भनेको यता र यो तल माथि पनि सक्छ, जस्तो यसरी एक आपसमा भनेको यसरी ल, यहाँ तल पनि भयो, माथि पनि भयो, यता पनि भयो, क्रस हुँदाखेरि है त। एक आपसमा जुन जुन अक्षर जता जता क्रस भए पनि डबल कन्सोनेन्टमा उच्चारण गरिन्छ भनेको यहाँ हजुरले के बुझ्नु पर्यो भने नि, जस्तो हो यहाँ यसरी पछाडिको अक्षरलाई चाहिँ ल यसरी ठोक्यो होइन, यो यहाँ स र द ठोक्यो होइन त, यहाँ स अनि द ठोक्यो हो अथवा क्रस भयो भनेपछि यो अक्षरलाई चाहिँ डबल कन्सोनेन्टमा भनेको यो दको डबल कन्सोनेन्ट त हुन्छ ल, हो यसमा बोल्ने। अब यसलाई इत्ता भयो, के अरे इत अनि ता हुन्छ ल, इत्ता हुन्छ है, इत्ता हुन्छ। यो इत्ता भनेर पढ्ने चाहिँ यो छ नि अलिकति बेसिकमा होइन, एडभान्स लेभलमा प्राय टोपिक पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ आउँछ। इपिएसमा चाहिँ कहिलेकाहीँ रिडिङमा आए मात्रै हो, नत्र यसरी इत्ता हेत्ता भनेर मात्रै चाहिँ आउँदैन भनेको बुझ्नुभयो होला। पछाडि के के भन्नु त यो ग तल आउन नि सक्छ, द तल आउन नि सक्छ, ब तल पछाडि दया जता जता आए पनि ग पछाडि आएको छ भने क हुन्छ, के हुन्छ अरे क, द पछाडि आएको भने त हुन्छ, ब पछाडि छ भने प हुन्छ, ज पछाडि छ भने च हुन्छ, स पछाडि छ भने स हुन्छ, स पछाडि छ भने स नै हुन्छ ल सबै। अब यहाँ हेरौँ ल, यसलाई कसैले मक्ता भन्नुहुन्छ, कसैले मक्ता भन्नुहुन्छ, जे भने पनि त्यत्रो इम्पोर्टेन्ट चाहिँ छैन है। यसलाई हामी यो मक्तालाई सेन्टेन्स बनाउनुपर्छ। सेन्टेन्स बनाउँदाखेरि फेरि पछाडि केही छ भने पछाडि लगेर मिलाएर उच्चारण गर्नुपर्छ। अहिले चाहिँ हेरौँ ल, यो मक अनि ग, ग र द ठोक्यो हेर्नु त, यो ग र द ठोकेपछि अब यो दलाई चाहिँ तमा उच्चारण गर्ने मक्ता हुन्छ। के हुन्छ अरे यसलाई बोल्ने चाहिँ मक्ता हुन्छ है, मक्ता गर्ने, मक्ता भनेर बोल्ने है त, मक्ता भनेर बोल्ने, मक्ता के अरे मक्ता, मक्ता, मक्ता गर्नु ल, मक्ता गर्ने। अब यहाँ हेर्नु त, यहाँ द द ठोक्यो, द द ठोक्यो है त, द द जुन ठोकिन सक्छ, ग ग ठोकिन पनि सक्छ, ब ब ठोकिन पनि सक्छ है। यसरी हजुरहरूले चाहिँ बुझ्नु पऱ्यो ल। यो गसँग ग ठोके पनि, गसँग द ठोके पनि, ब ठोके पनि, यो हो। यति अक्षर जता जता जहाँ जहाँ ठोके पनि पछाडिको अक्षरलाई चाहिँ तलको होइन, फाचिमको होइन, त्योभन्दा पछाडि क्रसिङ भएको अक्षरलाई चाहिँ डबल कन्सोनेन्ट पाँचवटा छ, त्यसमा लगेर बोल्ने। हेरौँ ल, यहाँ ग र द ठोकेको छ, अब दलाई त गर्नु पऱ्यो, मक्ता, मक्ता गर्ने ल। मक्ता भनेको खानु भयो। अब हेरौँ, द द ठोकेको छ, थुत्ता, थुत्ता भनेको सुन्नु, सुन्नु ल, सुन्नु, यो मिनिङ चाहिँ आफै लेख्नु होला है। अनि यो फात्ता, फात्ता भनेको लिनु पाउनु। अनि यहाँ द, यो के ठोकेको छ, द द ठोकेको छ, त हुन्छ पछाडिको चाहिँ। यहाँ पनि के हुन्छ, त हुन्छ, यहाँ पनि के हुन्छ, त हुन्छ। मक्ता, थुत्ता, फात्ता। यसरी मक्ता भनेको खानु, थुत्ता भनेको सुन्नु, फात्ता भनेको लिनु पाउनु। अब फेरि हेर्नु ल, स र ग ठोकेको छ, अब ग चाहिँ क हुन्छ, ग चाहिँ के हुन्छ अरे क, छत्कारक हुन्छ, के अरे छत्कारक, छत्कारक, यसरी ल, छत्कारक के हुन्छ अरे छत्कारक हुन्छ। यसरी पढ्दै जाने है। छत्कारक भनेको चपस्टिक, के भन्छ अरे चपस्टिक। अब फेरि हेरौँ, यहाँ द र ग ठोकेको छ, अब ग चाहिँ कमा बोल्ने, यसलाई चाहिँ डबलमा बोल्ने क्या कमा। अनि सुत्कारक, सुत्कारक गर्ने के अरे सुत्कारक, सुत्कारक भनेको चम्चा है त, चम्चा गर्ने है, चम्चा। अब हेरौँ यहाँ यो ब र ग ठोक्यो, अब गलाई चाहिँ कमा बोल्ने, इप्कु हुन्छ है, इप्कु, गु होइन इप्कु हुन्छ। इप्कु भनेको प्रवेश, प्रवेश है त। ओके, अब यसलाई सिकदाङ होइन, यो ग र द ठोकेपछि यो द चाहिँ के हुन्छ, त हुन्छ। सिक्ताङ, सिक्ताङ भनेको रेस्टुरेन्ट भयो है, रेस्टुरेन्ट। अब हेरौँ यसलाई फेरि ग र ज ठोकेको छ नि त, यहाँ ग र ज ठोकेको छ। अब ज चाहिँ चमा बोल्ने, के बोल्ने? च। खुक्चाङ, के हो अरे? खुक्चाङ भनेको फिल्म हल, के हो अरे? फिल्म हल। अब यो सुत्काराक, छत्काराक, इप्कु, सिक्ताङ, खुक्चाङ चाहिँ जस्तो छ त्यस्तै पढ्नु पर्यो। यो फात्ता, थुत्ता, मक्ता चाहिँ भब हो, आफै पछि चेन्ज हुन्छ है त। फेरि तल हेरौँ, यहाँ ब र द ठोकिएको छ। अब यो द चाहिँ त हुन्छ, इप्ता हुन्छ, इप्ता। अनि इत्ता, यसलाई नात्ता है, ब र ड के छ, पोप्ता, छुप्ता, मेक्चु है, मोक्चक अनि खुक्चक, खुक्चक। यो इम्पोर्टेन्ट छ है मिनिङ, फेरि लेख्नु होला। म यहाँ नेपालीमा लेखिदिन्थेँ, हजुरहरूले घरमा गर्नुहुन्न भनेर ल। इप्ता भनेको लगाउनु, कपडा लगाउनु है, लगाउने पनि धेरै हुन्छ। इप्ता भनेको के अरे? कपडा लगाउनु। इत्ता भनेको हुनु है, इत्ता भनेको हुनु। नात्ता भनेको निको हुनु, ठिक हुनु, कम हुनु, राम्रो हुनु, राम्रो हुनु, निको हुनु, ठिक हुनु, कम हुनु है त। ओके, पोप्ता, पोप्ता भनेको छान्नु, मान्छे छान्ने क्या है, सेलेक्ट गर्ने, अनि उखेल्नु हो, झारहरू उखेल्नु। अनि प्लगबाट चाहिँ त्यो हाम्रो मन्डी प्लगबाट चाहिँ त्यो के अरे मन्डी त्यो प्लगबाट चाहिँ मन्डी प्लग तान्ने है त। ओके, प्लगबाट चाहिँ। अर्को छुप्ता, छुप्ता भनेको जाडो हुनु। मेक्चु भनेको बियर, खाने बियर है, पिउने बियर। मोक्चक भनेको उद्देश्य, मोक्चक भनेको उद्देश्य। खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता है त। फेरि हेरौँ, यो बब ठोक्यो, सिप्पुन गर्छ, सिप्बुन होइन सिप्पुन गर्छ। सिप्पुन भनेको 10 मिनट है त। ओके, सुकपाकबी होइन, सुक, यो सुक्पा भयो अनि कि यो ग सुकपाकपी है, सुकपाकपी गर्छ। यसलाई सुकपाकपी, सुकपाकपी भनेको यो चाहिँ बसेको फी भनेको क्या, बास बसेको फी भनेको। अनि के थुइतपाल, त्यसलाई थुइतपाल गर्छ, थुइतपाल के अरे, थुइतपाल भनेको पछाडिको खुट्टा, पैताला है त। ओके, अनि सुक्चे, जे होइन, सुक्चे भनेको होमवर्क, गृह कार्य। ओके, फेरि हेरौँ। अनि हापक्यक, हापग्यक होइन हापक्यक, के हो अरे हापक्यक, हापक्यक भनेको पास, उत्तीर्ण भनेको। ओके, ओच्चाङ, ओच्चाङ भनेको कपडा राख्ने दराज, ओच्चाङ है। हेर फेरि यहाँ ग ग ठोक्यो क हुन्छ, सेथाक्की हुन्छ, सेथाक्की, गी होइन सेथाक्की ल, वासिङ मेसिन। ओके, यो खुक्चे भयो, खुक्जे होइन खुक्चे, खुक्चे भनेको अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय भयो है त। ओके, यसलाई हाक्चा, हाक्चा विद्वान भयो, ग र ज ठोकेको छ हेर्नु ल। ओके, खुक्सु भनेको सुप, झोल है त। ओके, अर्को हेरौँ, वेत्सारम, वेत्सारम भनेको सिनियर मान्छे। अब फाप्साङ भनेको डाइनिङ टेबल। अनि फोक्सुङ्गा, फोक्सुङ्गा, फोक्सुङ्गा भनेको आरु, फोक्सुङ्गा भनेको आरु। अब हेरौँ, इप्चाङगन के गर्छ अरे, इप्चाङगन गर्छ है। इप्चाङगन भनेको प्रवेश टिकट। छात्ता, छात्ता भनेको खोज्नु। अनि काक्तुगी गर्छ है, दुगे, काकदुगे होइन, काक्तुगी भनेको मुलाको अचार हो क्या, खिम्ची। ओके, अनि छोप्ता साँगुरो हुनु, छाप्ता समाउनु अथवा तोक्नु, हेत्ता गरेको हुनु है अथवा गर्नु, मासित्ता, मासित्ता मिठो हुनु, मसित्ता ह्यान्डसम हुनु, ह्यान्डसम हुनु, अप्ता नहुनु, अप्ता भनेको नहुनु, सोत्ता पोखिनु, पोखिनु है, पोखिनु। ओके, मुत्ता भनेको सोध्नु, क्वेसन सोध्नु ल। यो यति यो किताबमा एकदम काम लाग्ने, तपाईँले इक्जाममा पनि काम लाग्ने वर्ड मिनिङहरू हुन्। यहाँ मैले नेपालीमा लेखिदिएँ भने तपाईँले स्क्रिनसट गर्नुहुन्छ, नेपालीमा लेख्नुहुन्न। मैले भनेको आवाज गर्दै यसलाई नेपालीमा मिनिङ जान्नुभयो भने यति धेरै काम लाग्छ, पछि थाहा हुन्छ फेरि है। फेरि एकपटक हेरौँ ल चाहिँ। ओके, यस्तो तल हेर्छु ल। मक्ता भनेको खानु, मक्ता गर्ने ल। इप्ता भनेको कपडा लगाउनु हो।
अनि सिप्पुन भनेको 10 मिनेट, हाक्चा भनेको विद्वान, के भयो अरे? विद्वान। अनि छोप्ता भनेको साँगुरो हुनु है। थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु। इत्ता भनेको हुनु। सुक्पाक्पी भनेको बसोबास गरेको फी भनेको। खुक्सु भनेको झोल अथवा नुडल्स है, नुडल्स पनि हुन्छ यो। खुक्सु भनेको चौचौ पनि हुन्छ। छाप्ता भनेको समाउनु अथवा तोक्नु। फात्ता भनेको लिनु, पाउनु। नात्ता भनेको निको हुनु, राम्रो हुनु। अनि यसलाई थुइतपाल, थुइतपाल भनेको पछाडिको खुट्टा अथवा पछाडिपट्टिको खुट्टा। वेत्सारम भनेको सिनियर मान्छे। हेत्ता भनेको गरे भनेको है, गरे भयो भनेको। ओके। छत्कारक भनेको चपस्टिक, छत्कारक गर्ने ल, छत्कारक होइन, छत्कारक गर्ने। पोप्ता भनेको छान्नु, निकाल्नु, उखेल्नु। अनि सुक्चे भनेको होमवर्क, गृहकार्य। फाप्साङ भनेको डाइनिङ टेबल, फाप भनेको भात, साङ भनेको टेबल, भात खाने टेबल। मासित्ता भनेको स्वादिष्ट हुनु, मिठो हुनु। सुत्काराक चम्चा। छुप्ता जाडो हुनु। हाप्क्यक पास हुनु, पास अथवा उत्तीर्ण भनेको। फोक्सुङा आरु। मसित्ता ह्यान्डसम हुनु। इप्कु प्रवेश। मेक्चु बियर। ओच्चाङ कपडा राख्ने दराज। इप्चाङगवान भनेको प्रवेश टिकट। अप्ता नहुनु। सिक्ताङ रेस्टुरेन्ट। मोक्चक उद्देश्य। सेथाक्की वासिङ मेसिन। छात्ता खोज्नु, पैसा निकाल्नु। सत्ता पोखिनु, पोखिनु। खुक्चाङ, खुक्चाङ भनेको फिल्म हल। खुक्चक राष्ट्रियता। खुक्चे अन्तर्राष्ट्रिय, इन्टरनेसनल भनेको। काक्तुगी मुलाको अचार, त्यो सानो सानो डल्ला डल्ला हुन्छ। अनि मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु। यो बुझ्नुभयो होला है हजुरहरूलाई, अलिकति मैले उच्चारण विधि सिकाएको। अब यो दादा लेखेको छ नि, दादा लेखेको भबहरू चाहिँ चेन्ज हुन्छन् हो। भबहरू चाहिँ के गर्छौँ हामी? चेन्ज गर्छौँ। अनि यो जुन अब यो सुक्चे भनेको गृहकार्य चेन्ज भएन हो। अर्को सेथाक्की चेन्ज हुँदैन, खुक्चे चेन्ज हुँदैन, मोक्चक चेन्ज हुँदैन, खुक्चक चेन्ज हुँदैन, अनि खुक्चाङ चेन्ज हुँदैन। अब यसलाई यो सिक्नुपर्ने कारण चाहिँ लिसनिङको लागि राम्रो बनाउन मात्रै हो। लिसनिङमा प्रनाउन्सिएसन गर्दा बुझिएन भने क्वेसन गयो। 40वटा क्वेसन आउँछ, 40वटा क्वेसनमा एउटा बिग्रियो भने 39 भयो, अनि धडमड है। अझ अब अलिकति 40 ल्याउने, 40 ल्याउने पास भयो भने 39 ल्याउने गयो एउटा क्वेसनले। अनि रिडिङमा त्यहीँ हुन्छ क्वेसन एन्सर हो, क्वेसन त्यहीँ हुन्छ, एन्सर नै त्यहीँ हुन्छ, पढेर लाखा रुखरुख मिलाउने सम्भावना हुन्छ। तर लिसनिङमा चाहिँ प्रनाउन्सिएसन बुझ्नु भएन भने आउँदैन है। त्यसकारण यो प्रनाउन्सिएसन एकदम इम्पोर्टेन्ट छ लिसनिङको लागि। यसलाई चाहिँ झर्को नमानिकन मजाले, अब इन्स्टिट्युटमा जानेहरूले त पढिहाल्नुहुन्छ, सिकाइहाल्नुहुन्छ सरहरूले। जो जो घरमा बसेर पढ्नुहुन्छ र इन्स्टिच्युटमा बुझ्नुहुन्न उहाँहरूको लागि चाहिँ मैले थोरै भिडियो बनाएर सहयोग गर्न खोजेको हो। र यहाँहरूलाई यो कस्तो लाग्दैछ यसो प्रतिक्रिया पनि दिनुहोला है, चुप लागेर नबस्नु न। राम्रो छ भने राम्रो छ भन्नुहोला, नराम्रो छ भने यसो गर्नु पर्यो भन्नुहोला होइन। भन्दा केही बिग्रिँदैन, म रिसाउने पनि गर्दिनँ है त। ओके, अब भोलिदेखि आउने सबै यो उच्चारण विधि चाहिँ एकदम इम्पोर्टेन्ट छन् इक्जामको लागि, एकदम महत्त्वपूर्ण छन्, एकदम हेर्नुपर्ने छन्। अलिकति थाहा नपाएका कुराहरू तर लिसनिङमा आउने कुरा पनि छन् तपाईँहरूलाई पढिराखेको तर थाहा नभएको कुरा। त्यसकारण भोलिदेखि चाहिँ अनिवार्य राम्रोसँग हेर्नको लागि अनुरोध गर्दै आज चाहिँ बिदा हुन्छु। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कोरियन टिचर नवराज कार्की सर्च गरेर सब्सक्राइब गर्नुहोला है त। हस्, धन्यवाद। 감사합니다। नमस्ते।